कैलाशजीलाई अदालतले पक्र्या हो।
एकजना क्रिकेटर खेलाडी सन्दीप लामिछानेले अहिलेसम्म अमेरिकन सरकारले भिसा नदिएको अवस्थामा
हैसियत थाहा भयो। यसै गरी मिल्यौँ भने त न एमाले सक्छ, न माओवादीले सक्छ, न काङ्ग्रेसले हामीलाई सक्छ। मात्रै हो, किनभने म सत्य बोल्छु भनेर पक्राउ गरे हो र उहाँको नागरिकताको केसमा त यसो रवि लामिछानेले र होइन होइन होइन, म त राम्रै काम भन्छु।
ग्रुपको अध्यक्ष कैलाश सिरोहीलाई पक्रिनु भयो, त्यो त राम्रो काम गर्नु भएन तपाईँको नजरमा?
त्यो रवि लामिछानेले पक्रेको पनि होइनन्। रवि लामिछानेका केही समर्थकले रविले पक्र्यो भनेर बाहिर होहल्ला गरिरहेका छन्। न रवि लामिछानेले पक्रेका हुन्, न पक्रिने भन्ने कुरा गलत हो। म भन्छु सही हो। किन सुन्नुहोस् न, हो कैलाशजीलाई अदालतले पक्र्या हो।
कसको कारणले कैलाश चाहिँ पक्रिनु भयो त?
अदालतले पक्राउ पुर्जी जारी गरेपछि अदालतले कसैलाई अब कैलाशजीले पक्रिनु भयो, अब म अहिले पनि भन्छु अदालतले आदेश दिएपछि पक्राउ गर्नु पर्दो रहेछ नि त। उहाँ त पक्राउ पुर्जी गरेपछि भने, र आज पनि भन्छु कैलाश सिरोहीलाई रवि लामिछानेले पक्रिनु भयो, पक्रिए, यो गलत गरे म भन्दिनँ। कानुनको दायरामा कोही पनि व्यक्ति पक्राउ पर्नुपर्छ भन्छु। तर रवि लामी गृहमन्त्रीजीले उहाँले लेखेका सहकारीका प्रकरणमा यदि गलत हुन् भने उहाँले कैलाश सिरोहीलाई मुद्दा लाउनुपर्छ। अब पक्रिसक्नु भएको छ, मुद्दा लाउनुपर्छ। यदि त्यो मुद्दा लाउनु भएन भने तपाईँले सेटिङ गरेको र ठगी गरेको भन्ने हुन्छ। र अर्को, तपाईँको व्यक्तिगत खातामा के भयो त्यो कुरा म जान्दिनँ, तर तपाईँको कम्पनी जुन ग्यालेक्सी टेलिभिजन गोर्खा मिडियामा आएको 87 करोड, तपाईँ र हामी अगाडि बसौँ। म आज प्रतिपक्ष होइन, म तपाईँको पार्टीको कार्यकर्ता भए पनि बोल्थेँ क्या। तपाईँले लिएकै हो, तपाईँको टेलिभिजनले लगेकै हो। हो, व्यापार व्यवसाय डुब्यो होला। लोकतन्त्र भने तपाईँहरू पहिला मलाई सोध्नुहुन्थ्यो क्या यहाँनिर बसेर, लोकतन्त्रका लागि हामी लड्यौँ, गणतन्त्रका लागि लड्यौँ भन्नुहुन्थ्यो। यो ऋषि धमलाले किन बोल्नुभयो होला सोच्थेँ, बल्ल थाहा भयो लोकतन्त्र गणतन्त्र भने लुटिखानालाई रहेछ। अदालतले पक्राउ पुर्जी जारी गरेको कुरामा के को रोइलो भने उहाँ निर्दोष भए त अदालतबाट छुटिहाल्नुहुन्छ नि। फेरि उहाँले समाचार लेख्यो भनेर पक्राउ गरे हो र उहाँको नागरिकताको केसमा पक्राउ गरे हो। अब गृहमन्त्रीलाई बरु तपाईँले के भन्न सक्नुपर्छ थाहा छ? कैलाश सिरोहीले लेखेको न्युज गलत हो भनेर मुद्दा हाल भन्नुपर्छ गृहमन्त्रीलाई। मुद्दा हाल्नु पऱ्यो नि त उहाँले लेखेको न्युज यदि गलत हो भने। कसैले पनि कसैको बारेमा गलत न्युज लेख्न मिल्दैन नि। तर उहाँ चुप्प लगाएर बस्नुभयो भने फेरि उहाँले लेखेको कुरा सही हो भन्ने हुन्छ।
अब तपाईँले एकजना क्रिकेटर खेलाडी सन्दीप लामिछानेले अहिलेसम्म अमेरिकन सरकारले भिसा नदिएको अवस्थामा उहाँको छ नि चासो, चिन्ता, तनाव
हैसियत थाहा भयो नि बिचरा। म दया लाग्यो क्या अस्ति देखेर, नेपालको सरकार देखेर दया लाग्यो।
देखेर तपाईँ छक्क पर्नुभयो।
कठै बडा भिडियो हेर्दै थिएँ क्या म, राजा वीरेन्द्र अमेरिका जाँदा अमेरिकाको राष्ट्रपतिले झुकेर नमस्कार गरेको। यही ज्ञानेन्द्र सरकार अहिले जिउँदै हुनुहुन्छ, ज्ञानेन्द्र शाह र राजा सरकार भन्दिनँ म, ज्ञानेन्द्र राजा भन्छु, सरकार त अर्कै छ अहिले। अमेरिकाको राजदूत राजाको अगाडि आएर दाम चढाएर सरकार भनेर खुट्टामा ढोक गरेको भिडियो अहिले पनि युट्युबमा छ। त्यतिखेरको हाम्रो त राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडी त टाढाको कुरो छोडिदिनुहोस्, हाम्रो देशको कोही कलाकार अमेरिका जानुपर्छ भने हाम्रो कलाकारलाई कहिले पनि रोकिँदैन थियो। त्यही भएर त्यतिखेरका धेरै कलाकारहरू किन भनेपछि
तर अहिले गाह्रो छ, सन्दीप लामिछानेले भिसा पाउनु भएन। किन पाउनु भएन भिसा?
यो होइन, किन नपाएको थाहा छ?
तपाईँले पनि लबिङ गरिरहनु भएको छ
जो अहिले सरकार चलाउने र जुन गणतन्त्रवादी तिमीहरू छौ नि सबै भयाभर तपाईँहरूको हैसियत थाहा भयो।
होइन? हामी त सञ्चारकर्मी हौँ, हामी व्यवसायी पत्रकारिता गर्छौँ, स्वतन्त्र विचार छ हाम्रो।
हाम्रोतिर तपाईँले पनि भन्नुभयो, तपाईँहरू पनि हो त गणतन्त्र ल्याउन लाग्यौँ भन्दै हुनुहुन्थ्यो नि, के भयो? हैसियत के हो थाहा भयो नि त अमेरिकाको अगाडि। हिजो राजाका पालामा त्यही अमेरिकाको राष्ट्रपतिले नेपालका राजालाई खुट्टामा ढोक गर्ने अमेरिका आज तपाईँको एउटा अन्तर्राष्ट्रिय स्तरको खेलाडी, त्यति मात्र होइन, कुन दिन नेपालका मन्त्रीलाई पनि पासपोर्ट दिँदैन। अनि हैसियत थाहा भयो। अनि म त सन्दीप लामिछानेजी त यो देशको अन्तर्राष्ट्रिय खेलाडी हो, यी नेताहरू यो गणतन्त्रवादीहरूको हैसियत देखाइदियो अमेरिकाले, फ्याट्टै देखाइदियो क्या ऐनामै तिम्रो हैसियत के हो भनेर। अनि त्यो हैसियतका साथ हेर्नुहोस्, यस्तो विदेशीको टट्टु भएर यो देशमा बाँच्नुभन्दा त बरु सरकारबाट छोडे पनि हुन्छ यिनीहरूले। मैले अस्ति सिधै भने, सन्दीप लामिछानेलाई भिसा निकाल्न पनि यदि गृहमन्त्रीजी तपाईँले सक्नुहुन्न भने
गृहमन्त्री प्रधानमन्त्री पहल गरेको भए त सन्दीप लामिछानेलाई भिसा दिन्थ्यो त अमेरिकाले, किन पहल गरेनन्? कारण के रहेछ?
बाबा बिचरा हैसियतै पुग्दैन रहेछ। मैले त लाइभ देखेँ, मन्त्रीको नाम भन्दिनँ, एकजना नेपालको ठुलै मन्त्रीले मेरै अगाडि अमेरिकन राजदूतसँग कुरा गर्नु सक्नुभयो, अनि काउन्सलरसँग कुरा गर्नुभयो कि, अनि नाम चाहिँ नभनौँ, त्यतिसम्म नजाउँ, म सन्दीप लामिछाने सबै बसेका छौँ, काउन्सलरलाई कुरा गर्नुभयो कि, अनि राजदूतलाई कुरा गरिदिनुहोस् न भन्दाखेरि उहाँको स्वकीय सचिव मसँग झगडा आयो, झगडा बेला बढी बेला के बोले हाँ भनेर मैले भने उहाँलाई, किनभने तिमीहरूको मन्त्री भए मान्छेहरू पनि चुनाव जितेर आएको, हामीले पनि चुनाव जितेर आएको, राजदूतलाई पुरा कुरा गर्न मिल्छ भन्छ भए। राजदूतलाई कुरा गर्न मिल्दैन भने काउन्सलरसँग कुरा गरेको त, काउन्सलर भने त राजदूतभन्दा 6-7 स्टेप जुनियर हुन्छ, कोही कोही त 2 स्टेप नत्र भने अरू 6-7 स्टेप जुनियर हुन्छ। अनि काउन्सलरलाई फोन गरेर सन्दीपको भिजा यहाँ गर्नुभयो कि, म छक्क परेँ। अनि उहाँ आफै भन्नुभयो उहाँले के, अनि नेपालको मन्त्रीलाई र अहिले उसलाई त त्यहाँको अमेरिकन एम्बेसीमा काम गर्ने टोइलेटको कर्मचारीसँग त डराउनुपर्छ भन्नुभयो कि। अनि त्यतिखेर लाग्यो ऋषिजी तपाईँले ल्याएको गणतन्त्र अमेरिकाको दास रहेछ।
नेपाली जनता ल्याएको गणतन्त्र हो, दलहरू मिलेर ल्याएको गणतन्त्र हो, माओवादी र काङ्ग्रेस कम्युनिस्ट सबै मिलेर ल्याएको गणतन्त्र हो, सात दल र माओवादी मिलेर।
के जनताले ल्याउनु? त्यही तपाईँहरू कैलाश सिरोहियाहरू, तपाईँ कैलाश सिरोहिया के काङ्ग्रेस रहेछ त हजुर, के माओवादी रहेछ, के काङ्ग्रेस रहेछ भन्ने कुरा थाहा भयो त? देशको प्रधानमन्त्री अदालतबाट छुट्छन् भनेर बयान दिन्छन्, लाज लाग्दैन, शरम लाग्दैन? देशको दुईपटक पूर्व प्रधानमन्त्री भइसकेको अहिले दलको शीर्ष नेता गएर भाषणमै भन्छन् कि कैलाश सिरोहिया त भोलि अदालतले छोडिहाल्छ भन्नुहुन्छ। अनि सांसदहरू गुटुङटुङ अफिसमा पुग्छन्, मिडिया पत्रकार सब पुग्छन्। मलाई त के लाग्न थाल्यो भने नेपालको गणतन्त्र भने कैलाश सिरोहिया, कैलाश सिरोहिया भने गणतन्त्र रहेछ। एउटा जाबो, एउटा सामान्य, एउटा टेलिभिजन चलाउने, त्यो पनि नेपाली होइनन् पहिला, अहिले नेपाली भएका, पहिले पुराना विदेशी, उहाँको पुर्खा विदेशी, विदेशीले यो देश हल्लाउँदा रहेछन् त। अनि राजालाई त किन गालो गर्नुहुन्थेन तपाईँहरू? राजाले यस्तो गर्न दिँदैन थिए। राजाका अगाडि विदेशीको केही चल्दैन थियो, एक डेक त हल्लिँदैन थियो विदेशीको। लास्टमा भन्छन् थाहा छ, यदि रामा उसको रावणको भाइ रामको पक्षमा नभएको भए रामले रावण मार्न सक्दैन थिए, रावण वैज्ञानिक थियो। यदि काका विदुर पाण्डवको पक्षमा नभइदिएको भइदिए भए कौरवको हार हुँदैन थियो। यदि नेपालका यी भेडाहरू विदेशीका दलालहरू राजाका विरुद्धमा आन्दोलन नगरेको भइदिए भए कोही विदेशीका अगाडि यो देशको राज संस्था डल्दैन थियो। अहिले के भयो मङ्गले, एउटा देशको राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीको भिजा दिँदैन, एउटा कलाकारलाई भिजा दिँदैन। भिजा दिनका लागि अमेरिकन एम्बेसीमा लाइन लाग्नुपर्छ। यही देख्नलाई ल्याएको। त्यही भएको हुनाले म अहिले पनि गृहमन्त्रीलाई भन्छु, यो गणतन्त्र उत्तम व्यवस्था भनेर तपाईँले बोलेको सुन्छु गृहमन्त्रीजी, सङ्घीयता ठिक हो भन्नुहुन्छ, प्रचण्डलाई काँधा लिएर हिँड्नुहुन्छ, त्यो काम छोडिदिनुहोस्, छट्ट छोड्नुहोस्, यता आउनुहोस्। कति छौँ? 21 तपाईँको, 14 हाम्रो, 35, 6-7 सिकेका 41 42। हामी एक ठाउँमा यसै गरी मिल्यौँ भने त न एमाले सक्छ, न माओवादीले सक्छ, न काङ्ग्रेसलाई हामीलाई सक्छ। त्यो बाटोमा लाग्नुहोस्, नेपाली जनताले अहिले त्यही खोजेको छ। तर तपाईँ के गर्नु थाल्नुभयो भने त्यो पासपोर्टमा भित्र थुनिदिन्छ कि भनेर उतै टाँसिनु भयो त्यो।
तर आजको दिनमा छ नि प्रचण्ड।